दाइ, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
के छ जिन्दगी, कसरी चल्दैछ?
जिन्दगी दुखम सुखम चलिरहेकै छ, चल्दैछ, चलिरहनेछ। अहिले चाहिँ अब मेरि बास्सै पनि खुलेको छ धेरै समयपछि। मेरी बासैको काममा पनि व्यस्त भइराखिएको छ। त्यसै गरी चाहिँ विभिन्न सामाजिक क्रियाकलापहरूमा संलग्न भएर अगाडि बढेका छौँ। यसरी नै अगाडि बढिरहेको छ।
र पक्कै पनि सन्तुष्ट, असन्तुष्ट, खुसी, दुखी कस्तो चलिरहेको छ भन्न खोजेको?
अब अहिले अब सन्तोक त कहिले पनि नहुँदो रहेछ होइन। एउटा कामपछि अर्को काम यसो गर्न पाए हुन्थ्यो भन्ने मनमा भइरहने रहेछ। जुन कामहरू हामी गर्दै अगाडि बढिरहेका छौँ, सबै दर्शकहरू, सबै शुभचिन्तकहरूको आशीर्वादले हामीले गरेको कामहरूलाई सबैले एप्रिसिएट गरिदिनु भएको छ। त्यो हिसाबमा चाहिँ एउटा आत्मसन्तुष्टि भएको छ। र चिन्ता छ, पीडा छ, धेरै गर्न पाए हुन्थ्यो, अझै राम्रो गर्न पाए हुन्थ्यो देशको लागि होइन भन्ने चाहिँ लागिरहेको छ।
तपाईँ एक नेपाली जगतको सशक्त कमेडियन है, कुनै एउटा चर्चित नेताको कमेडी गरेर देखाइदिनुहोस् न।
अब म चाहिँ क्यारेक्टर क्यारिकेचर बेसको हो धेरै चाहिँ होइन। म चाहिँ क्यारेक्टरमा बढी क्यारिकेचर गर्छु र अब तपाईँले एउटा अफर गरिहाल्नुभयो। भर्खरै चाहिँ नेपाली काङ्ग्रेसको सभापतिमा चुनिनुभएका शेरबहादुर देउवाजीको म पहिला पनि क्यारिकेचर गर्थेँ, त्यसको म सानो अंश प्रस्तुत गर्न चाहन्छु।
हजुर।
भर्खरलाई राष्ट्रमा एउटा अनियलता आइरहेछ, सबै मिलेर पार लाउनु पर्ने स्थिति छ, सबै एउटा संविधानलाई कार्यान्वयन गरेर लानुपर्ने पक्ष पनि एउटा छ। र यो अवस्थामा, यो क्रिटिकल अवस्थामा हामी एकजुट भएर एकताको सूत्रमा बाँधिएर भर्खरलाई सबैजना अगाडि बढ्नुपर्ने म यो अवस्था देखिरहेको छु। यसरी हाम्रो पार्टी लागिरहेछ।
धन्यवाद।
पक्कै पनि अत्यन्तै राम्रो अभिनय। कतिको गाह्रो हुन्छ यसो गर्दाखेरि तपाईँलाई?
होइन, क्यारिकेचर त सबै गाह्रै नै हुन्छन् होइन, किनभने आफ्नो स्वरलाई किल गरेर अरू स्वर निकाल्नुपर्छ। त्यो मात्र नभएर शारीरिक हिसाबमा पनि अलिकति त्यो भित्रदेखिको इनर्जी निकालेर बोल्नुपर्ने हुन्छ। त्यही भएर क्यारिकेचर भन्ने चिज अथवा समग्र हास्य व्यङ्ग्य भन्ने चिजै गाह्रो हो होइन। अब रुवाउने हिसाबमा जाने भने त देश रोइरहेको छ, यत्रो महँगी छ, भ्रष्टाचार छ, नाकाबन्दीको त्यत्रो पीडा छ होइन, त्यसै पनि रुन आउँछ सम्झेर होइन। तर यो पीडा
एकचोटि रोएर देखाइदिनुहोस् न, भनिहाल्नु भयो, हामी फेरि त्यो हेरौँ न।
होइन, रुन त अब त्यसै पनि भावुक हुने अवस्था मैले पनि भने नि होइन।
तर पनि आजसम्म दर्शकहरूलाई तपाईँले पेट मिची मिची हँसाउनु भएको छ, रोएर देख्न पाउनु भएको छैन। आज धुर्मुस रोएको पनि देख्न पाउन्न हाम्रो दर्शकहरूले।
अब म पटक पटक रोइ नै रहेको हुन्छु, मेरो नेचर तपाईँले देख्नु पनि होला। म बाहिर म आफू कसरी चाहिँ कमेडियन भएँ भन्ने कल्पना पनि गरिरहेको हुन्छु कतिपय स्टेपमा। मेरो नेचर त्यस्तो छैन होइन। त्यही हो, मलाई फ्याटै अहिले चाहिँ यो अहिलेको परिस्थितिले होइन, जस्तो अब भूकम्प गयो, एक वर्ष बित्न लागिसक्यो, पुनर्निर्माणको काम भएको छैन भन्दा केही फरक पर्दैन, घोषणाहरू धेरै भएका छन् होइन। सबैजना यस्तो बेलामा सहयोगी बन्नुपर्छ र राष्ट्रको लागि काम गर्नुपर्छ सबै मान्छेले होइन। यो यस्ता चिजले धेरै दुःख लाग्छ र यो दुःखमा मलमपट्टि लाउने हिसाबमा हामी एक खालको कोसिस गरिरहेको छौँ यहाँहरूको साथ र सहयोगले होइन। र सबै पीडित जो पीडै पीडामा हुनुहुन्छ, हावा हुन्डरी यत्रो आउँछ, अब बर्खा सुरु हुन लागिसक्यो, ती पीडितहरूको ठाउँमा आफू रहेर सबैले हेर्ने बेला आएको छ होइन। त्यही भन्न चाहन्छु।
भन्नाले धुर्मुस हँसाउन सक्नुभयो तर रुवाउन चाहनुहुन्न, सक्नुहुन्न हो।
त्यो अभिनयमा गरिन्छ। अब जस्तो यो त अहिले त अन्तर्वार्ताको क्रममा छौँ नि होइन।
तर पनि दर्शकहरूले हेर्न चाहनुभयो।
हजुर हजुर, अब यो अननेचुरल रुवाईले हुँदैन नि त, भित्रदेखि आएको रुवाई बेस्ट हुन्छ नि।
यति बेला यहाँलाई फ्याट्टै त्यो आएन। ल ठिकै छ। हामीले हेर्दाखेरि धुर्मुस एक हास्य कलाकार साथसाथै एक समाजसेवी, तर तपाईँ आफूलाई बढी समाजसेवी भन्न चाहनुहुन्छ अथवा कलाकार भन्न रुचाउनुहुन्छ?
पहिला त म कलाकार हो, कलाकारिताले नै मलाई समाजसेवी बनायो होइन। यदि म कलाकार थिइनँ भनेदेखि सायदै म समाजसेवा यति ठुलो भोल्युममा गर्न सक्दिनँ थिएँ होला होइन। त्यही कलाकारिताले सबैले चिन्नुभयो, सबैले माया गर्नुभयो, त्यही सँगसँगै समाजसेवामा अगाडि बढियो। अब अहिले भन्नुहुन्छ भने कलाकारिता पनि सँगसँगै बढेको छ, त्योभन्दा बढी सामाजिक गतिविधिहरू जुन भूकम्प पीडितको लागि बस्ती बसाल्नेदेखि लिएर पीडितलाई न्यानो बाँड्नेदेखि लिएर एउटा सरसफाइ अभियान जो सकारात्मक सोचको विकास गर्दै सामाजिक परिवर्तन, एउटा राष्ट्रभक्ति नागरिकको अभियानको हिसाबमा जुन धुर्मुस सुन्तली राष्ट्रिय सरसफाइ अभियान सञ्चालन गरेका छौँ, त्यसै गरी सिङ्गो देशलाई नै बालमैत्री बनाउने हिसाबमा त्यो अठोट र त्यो हिम्मतका साथ अगाडि बढेका छौँ। त्यो हिसाबमा चाहिँ अलिक बढी समाजसेवातर्फ चाहिँ हाम्रा पाइलाहरू लम्किरहेका छन्। यो होइन कि हाम्रो कलाकारिता ठप्प हुने होइन। अहिले देशको जे अवस्था छ, वर्तमान अवस्था के छ, त्यो हिसाबमा हामी अगाडि बढ्नका लागि यो देशको हामी जिम्मेवार नागरिक पनि हौँ, त्यो हिसाबमा हामी लागेका छौँ।
जस्तो कि यहाँले भन्नुभयो सिङ्गो देशलाई बालमुक्त बनाउँछु भनेर हामी लागेका छौँ भनेर भन्नुभएको छ, यसको उद्देश्य र तात्पर्यको बारेमा अलिकति क्लियर पारिदिनुहोस् न।
हाम्रो देशलाई बालमैत्री स्थानीय शासन भन्छ। बालमैत्री किन बनाउन आवश्यक छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। अहिलेका बच्चा बच्ची बढै हो हामीले परिवर्तन खोज्ने होइन। यी बच्चा बच्चीलाई गुणस्तरीय शिक्षा र यी बच्चा बच्चीलाई देशप्रेमी बनाउन सकियो भने भोलि लिडरसिपमा, देशको नेतृत्वमा तिनी बच्चा बच्ची पुग्छन्। र यो बालमैत्री स्थानीय शासनभित्र के पर्छ भनेदेखि जस्तो स्कुल व्यवस्थापन समितिभित्र त्यहाँ एउटा बच्चा बाल क्लबको एउटा पुरुष र महिला दुईजना बालबालिका हुन्छन् स्कुल व्यवस्थापन समितिभित्र। र त्यो स्कुल व्यवस्थापन समितिभित्र त्यो बच्चा बच्चीको सहभागिता भइसकेपछि त्यो बच्चाले स्कुल बनाउन कहाँबाट कति पैसा आयो अनि पढाइको गुणस्तरता कसरी अगाडि बढेको छ, त्यो सबै चिज उसलाई प्र्याक्टिकली नलेज पनि हुन्छ र ऊ बोल्ने क्षमताको विकास पनि हुन्छ उसमा, जसको कारणले गर्दाखेरि बालविवाह रोकिन्छ, बालश्रम रोकिन्छ होइन, समाजमा भएका विकृति विसङ्गति रोकिन्छन्। र तिनै बच्चा बच्चीहरू नगर समितिमा पनि हुन्छन्। नगर समितिमा ती बच्चा बच्ची भइसकेपछि नगरको विकासका लागि कति पैसा आयो त्यो सबै उनीहरूलाई थाहा हुन्छ र भ्रष्टाचार पनि हुँदैन। र उनीहरूले पहिल्यैदेखि डिजाइन, कन्सेप्ट, भिजन सबै उनीहरूमा थाहा भइसकेको हुन्छ प्र्याक्टिकल हिसाबमा। र अब जब समितिभित्र भइसकेपछि त बच्चा बच्चीको कुरा त सुनिन्छ नि त।
कसरी थाहा भइसकेको हुन्छ उनीहरूलाई?
समितिमा बच्चाहरूले चाहिँ के भन्छ, हाम्रो यति पैसा आएको छ, हामी यो बनाउँदैछौँ, तपाईँको धारणा के छ भनेर सोधेपछि त्यो बच्चाले आफ्नो धारणा राख्छ, होइन यसलाई यसरी बनाऊ भन्ला, स्कुल यसरी बनाऊ भन्ला, बाटो यति बनाऊ भन्ला, बाटोघाटोको लागि कति पैसा आयो छर्लङ्ग थाहा भइगयो होइन। अनि राजनीतिक शिक्षा पनि त्यसले पाइसकेको हुन्छ, किनभने त्यहाँ दलका प्रतिनिधिहरू पनि हुन्छन् होइन, बोल्ने चिजको विकास भयो। अनि त्यो बच्चा, त्यो नगर, त्यो समाज बालमैत्री भइसकेपछि घरमा एउटा अनुशासन हुन्छ कि बच्चा बच्चीको कुरा सुन्नुपर्छ, बच्चा बच्चीको क्षमताको वृद्धि विकास गर्नका लागि बच्चा बच्चीलाई चाहिँ हामीले अधिकार दिनुपर्छ, उसलाई चाहिँ बढाउने खालका योजनाहरू लिएर आउनुपर्छ भनेपछि अब त्यो बच्चा सुरुदेखि उसले के शिक्षा पायो भन्दाखेरि उसले देशको विकासका कुराहरू सिक्यो, समाजलाई रूपान्तरण गर्ने कुराहरू सिक्यो। अनि त्यो बच्चा बिस्तारै बढ्दै बढ्दै गएपछि त्यो भोलि चाहिँ त्यो प्रधानमन्त्री हो, त्यो राष्ट्रपति हो होइन, त्यो मुख्य सचिव हो, त्यो देशको सबैभन्दा ठुलो व्यक्ति बन्न सक्ने अवस्थामा त्यो बच्चा पुग्छ। अब यसले गर्दाखेरि चाहिँ बालमैत्री चाहिँ कुनै पनि हालतमा देशलाई बनाउन आवश्यक छ र त्यो मुद्दामा हामी अहिले निरन्तर लागिरहेका छौँ।
कतिवटा ठाउँमा यो अभियान सञ्चालन गर्नुभएको छ अहिले?
अभियान त अब हामी चाहिँ निकै पछि समय हामीले धेरै बुझ्यौँ, मनन गऱ्यौँ, यो बालमैत्री किन आवश्यक छ हाम्रो देशलाई भन्ने चिज अध्ययन गऱ्यौँ होइन। हामी चाहिँ अब भयो होला लगभग 5-6 महिना जति भयो होला यो फिल्डमा हामीले यहीलाई चाहिँ प्रभावकारी बनाउने हिसाबमा ज्योति भन्ने चाहिँ सर्ट फिल्म बनाएका छौँ। त्यो चाँडै रिलिज पनि हुँदैछ र मैथिली भाषामा मुन्नी भन्ने छ, त्यो पनि रिलिज हुँदैछ। र पहिलो बालमैत्री नगर घोषणा भएको छ सुनौल होइन, सुनौल टोटल्ली बालमैत्री छ। त्यहाँ गएर पनि हामीले हेर्न सकिन्छ त्यहाँको बच्चा बच्ची कति ट्यालेन्ट छन् होइन, र बालमैत्री भएपछि त्यहाँको अवस्था के छ, कस्तो छ, समाज कसरी अगाडि बढेको छ होइन भन्ने चिज त्यहाँ हेर्न पनि सकिन्छ। र बिस्तारै बिस्तारै धेरैतिर यो अभियान सञ्चालन भइरहेको छ र कुनै पनि हालतमा देशलाई बालमैत्री बनाउनै पर्छ। विकासको पद्धतिमा भोलिको दिनमा एउटा शिक्षित समाज डेभलप गर्ने हो भनेदेखि बालमैत्री बनाउनै पर्छ।
अत्यन्तै राम्रो कुरा राख्नुभयो, यो अत्यन्तै सराहनीय विषय पनि छ। फेरि पनि हामी कलाकारिताकै विषयतर्फ जाउँ। जस्तो कि यहाँहरूको टेलिसेयर अरू टेलिसेयरभन्दा अलिकति फरक छ है, कसरी फरक हुन गयो?
अब यो चाहिँ त्यतिखेर जुन बेला मेरि बास्सै आयो त्यतिखेर चाहिँ नेपाल टेलिभिजनमा समसामयिक विषयका कार्यक्रमहरू पनि आइरहेका थिए, जस्तो तितो सत्ती, जिरो खुर्सानी, सहरी परिप्रेक्ष्यको अनि एउटा गाउँले परिप्रेक्ष्यको स्वच्छ मनोरञ्जनको हिसाबले मात्रै होइन, हास्य व्यङ्ग्य भन्दा पनि बिल्कुलै हँसाउने मात्रै हिसाबमा चाहिँ त्यो सम्झौता भएको थियो हाम्रो। र त्यही अनुरूप चाहिँ एउटा गाउँको प्रतिनिधित्व गर्ने सिरियलको रूपमा हाम्रो मेरि बास्सै जन्मेको थियो र त्यो निरन्तर चाहिँ अहिलेसम्म बढिरहेको छ।
तर पनि यहाँहरूको एकचोटि वात्ते आएर बिचमा स्वात्तै सुक्यो, फेरि पनि आयो भन्छ नि होइन?
यो चाहिँ देशको परिस्थितिको कारणले हो होइन, जहाँ यति धेरै लामो समयसम्म लोड सेडिङ निरन्तर छ, 15 घन्टा 18 घन्टा लोड सेडिङ हुन्छ, उद्योग कल कारखाना बन्द हुन्छन्। हाम्रो कार्यक्रम भनेको पूर्ण व्यावसायिक हिसाबमा अगाडि बढेका कार्यक्रमहरू हुन्, विज्ञापनबाट चल्ने कार्यक्रमहरू हुन्, विज्ञापनै नआइसकेपछि त्यो बन्द भइ नै हाल्छ। पछिल्लो समयमा नाकाबन्दीको चरम असर पर्यो, सबैतिर सबै क्षेत्रलाई पर्यो होइन। यिनै कारणले गर्दाखेरि जुन दर्शकले उत्साहजनक तरिकाले हामीले माया दिनुभएको थियो, त्यो माया हामीले प्रदान गर्ने मौका पाइरहेनौँ र अहिले पनि त्यही परिस्थिति छ।
भन्नाले अब सुक्छ या सधैँ निरन्तर अगाडि बढिरहन्छ?
होइन, सुक्ने त कुनै पनि चिजको कल्पना नगरौँ, बढेरै जाओस् होइन, बढोस् नै होइन, सबैको आशीर्वाद लागोस्, सबैको सोच सफा होस्, दिमाग सफा होस् सबैको होइन, त्यो हिसाबमा बढ्यो भनेदेखि यो निरन्तर बढिरहन्छ होइन। अब यस्तै हिसाबमा देशको अवस्था रहिरह्यो भनेदेखि फेरि पनि बन्द हुन सक्ला।
ठिकै छ। सुरुको स्टेजमा तपाईँले मेरि बास्सैमा त्यति बेला धुर्मुसको रोल गर्नुहुन्थ्यो, तर त्यो जुन तपाईँले धुर्मुसको अभिनयलाई लिएर त एक किसिमका दर्शकहरूले चाहिँ नाक खुम्चाइसकेका थिए नि, जस्तो कि ओभर गर्यो, एक्टिङ त गर्यो तर धुर्मुसले ओभर गर्यो भनेर भन्थे, तपाईँलाई के लाग्छ?
मैले जुन पात्र धुर्मुस गरेँ र आज त्यही धुर्मुसले चिनायो पनि होइन, त्यो दर्शकले दिएको माया नै थियो। र धुर्मुस भन्ने पात्र मलाई म स्वीकार्छु, ओभर भयो होला, मुख बाङ्गो भन्ने कमेन्ट पनि थिए, ओभर एक्ट भयो पनि भन्ने थिए, तर त्यो धुर्मुस भन्ने पात्र कसैको जस्ताको तस्तै हुबहु क्यारिकेचर गरिएको थियो, त्यो पात्र समाजमै थियो।
त्यसरी समाजकै पात्रको जस्ताको तस्तै कपी गर्न पाइन्छ,
अब एउटा त्यो क्यारिकेचर भनेको के त, क्यारेक्टर क्यारिकेचर हो।
तर पनि उहाँको व्यक्तिगत जीवन जिन्दगीलाई त केही असर पर्न सक्छ नि।
उसको जस्तो यस्तो जस्तो व्यक्तिगत जिन्दगीमा उहाँ के त्यस्तै खालको खराब प्रकृतिको हुनुपर्छ र असर पर्ने होला होइन। होइन, अब हो स्वर र हावभावको गरेको हो र उहाँ त्यही समाजको मान्छे हो।
भन्नाले उहाँको स्वर मात्र चोर्नुभयो।
अब मैले त्यही समाजको मान्छेको यथार्थ चित्रण गर्ने कोसिस गरे मात्रै थिएँ होइन। र त्यस्ता आरोपहरू मलाई पनि सुनाउनुहुन्थ्यो। अनि मलाई के थाहा थियो भनेदेखि म फरक फरक क्यारेक्टरमा म अध्ययन गरेर आउँछु र जस्तो धुर्मुस भन्ने पात्र र हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गरिएको क्यारिकेचरमा त मुख बङ्गिँदैन नि त होइन, त्यो त पात्र अनुसार नै हुन्छ नि मुख बङ्गिने अथवा ओभर एक्ट गर्ने भन्ने विषय चाहिँ।
हजुर, ठिकै छ। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गरिहाल्नुभयो। तपाईँले यो पछिल्लो समय त निकै एउटा बजारमा उथलपुथल नै मचाउनु भएको छ, फेरि पनि हामी प्रधानमन्त्री केपी शर्मा ओलीको अभिनय हेरौँ।
अब मुलुकमा पुनर्निर्माणको प्रक्रिया अगाडि बढिसकेको छ। घोषणा गर्नेमा त हामी फेरि चाइनाको ट्रेनभन्दा पनि अग्रणी स्थानमा छौँ नि त। घोषणा गरिदिने हो हाम्रो काम, कार्यान्वयन हुन्छ हुँदैन त्यो हाम्रो जिम्मेवारीको विषय होइन। पुनर्निर्माण अगाडि बढिसकेको छ, विकासका कुराहरू अगाडि बढिसकेका छ। मान्छेले हावा कुरा गरौँ भन्थे, हावा कुरा गर्नलाई के हावा कुरा मात्रै गरेर अगाडि बढेको अवस्था छ त। अहिले सबै चिजहरू प्रक्रियामा अगाडि बढिसकेका छन्। सबै जनतालाई यी कुरालाई मनन गर्नलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
ल, प्रधानमन्त्रीजीले यसो भन्नुभयो। अब यसमा चाहिँ नयाँ शक्ति भनेर लाग्नु भएको छ नि डाक्टर बाबुराम भट्टराई। अब यसमा डाक्टर बाबुरामले भट्टराईले जवाफ दिनु पर्दाखेरि के भनेर दिनुहोला?
अब उहाँहरू सबै लागेका छौँ भन्नुहुन्छ, गर्छौँ भन्ने कुरामा पनि उहाँहरू अगाडि बढिरहनु भएको छ। अब हेरौँ कसरी जाँदो रहेछ, कछुवाको तालमा घोषणा गरे त भएन नि, यस्तै यस्तै होला।
अब पुष्पकमल दाहालको, अब पुष्पकमल दाहालले समर्थन गर्नुहुन्छ या इन्कार गर्नुहुन्छ, के भन्नुहुन्छ यसमा?
म प्राय उहाँ त अब एउटा सरकारको समर्थककै हिसाबमै अगाडि बढिरहनु भएकै छ होइन।
अहिलेको स्थितिमा उहाँको
माने एकीकृत नेकपा माओवादीका तर्फबाट जसरी प्रधानमन्त्रीले भट्टाभट माने घोषणा गरिरहनु भएको छ, माने निरन्तर घोषणा मात्रै हुने हो कि विकासको हिसाबमा देश अगाडि बढ्ने हो? अन्यल त्यही छ, उखान टुक्काका भरमा मात्रै हुँदैन पनि भन्छन् जनताहरू। अब हेरौँ, गरेर देखाउनु भयो भने त राम्रै हुन्छ होला।
अत्यन्तै राम्रो अभिनय गर्नुहुन्छ, त्यही भएर पनि यहाँलाई त्यो विशिष्ट सम्मान दिएको छ सम्पूर्ण नेपाली जनताहरूले, किनकि यहाँले जसो भने त्यसकै हुबहु अभिनय गरेर देखाउनुहुन्छ।
हुबहु त छैन, अब जस्तो अब एउटा कोसिस हो होइन, कोसिस हो
तर पनि यतिसम्मको कोसिस गर्ने अहिलेका चलन चल्तीका कलाकारहरूमा तपाईँ जतिका अलिकति पछाडि नै छन्। नेपालको समग्र कलाकारको विषयमा पनि हामी कुराकानी गरौँ, जस्तो कि औँलाले, जस्तो कमेडियनहरूकै विषयमा कुरा गर्दाखेरि पनि के औँलाले गर्न सकिने कमेडियनहरूको मात्र भविष्य राम्रो छ, अन्य कमेडियनहरूको त्यस्तो छैन भनेर भनिरहेका छन्, किन यस्तो भएको होला?
होइन। अहिले त म सबै कमेडियनहरू एकदमै एक से एकै देख्छु होइन, सबैमा फरक फरक क्षमता छ होइन। मात्रै के भन्दाखेरि यो उद्योगले चाहिँ यो जुन क्षेत्रले चाहिँ एउटा उद्योगको रूपमा स्थापित हुने मौका पायो र सरकारले पनि यो चलचित्र क्षेत्रलाई उद्योगको रूपमा अगाडि लगिदिएदेखि सबैजना बाँच्छन् होइन। र अब जस्तो बाँच्न नसक्ने आधारहरू त यही देशकाल परिस्थितिको कारणले नै हो नि होइन, उहाँहरूको कमजोर क्षमताको कारणले त होइन नि। विभिन्न अवसरहरू अब उद्योग कल कारखाना भयो भने विज्ञापन बन्छन्, विज्ञापनमा अवसर पाउँछ, अनि अब निरन्तर चाहिँ सबैतिर चाहिँ विकासको हिसाबमा अगाडि बढ्यो भनेदेखि स्टेज प्रोग्रामहरू हुन्छन्, विदेशमा लाखौँ नेपाली समुदायहरू हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यहाँबाट पनि अपर्च्युनिटी हुन्छ होइन। मात्रै देश राम्रो भइदिएदेखि सबै चिज राम्रो हुन्छ।
धुर्मुसजी, अहिले सरकारले तत्कालको लागि 12-14 जनालाई सेलिब्रेटरी कार्ड बाँड्दैछ भन्ने कुरो समाचारमा आइरहेको छ, त्यो नामभित्र यहाँ पनि पर्नु भएको छ?
मलाई त्यस्तो जानकारी पनि छैन र अब कसले पाउँदै हुन्छ त्यो पनि छैन र जसले पाउनुहुन्छ एकदमै बधाई पनि शुभ।
यहाँलाई के लाग्छ, त्यो पाउनुपर्छ जस्तो लाग्छ या पाउनु?
राज्यको तर्फबाट जसरी राष्ट्रका कलाकार गहना हुन् भनिएको छ, त्यो गहना हुन् भन्ने चिजलाई सार्थक बनाउन पनि त पाउनुपर्छ नि त होइन, त्यो सम्मान त हुनुपर्छ नि। हामी त अहिले के छ भने सरकारले राष्ट्रका गहना भनिरहेछ, हामी त दर्शकका गहना भएर काम गरिरहेछौँ। राष्ट्रका गहना भएपछि त्यो खालको सम्मान त दिनुपर्छ नि। जसले पाउँदै हुनुहुन्छ, जो जो योग्य व्यक्तिहरूले पाउँदै हुनुहुन्छ होइन, उहाँहरूले पाएकोमा एकदमै खुसी हुनुपर्छ हामी सबैजना। मैले पाउनुपर्छ होइन, तर क्षेत्रप्रति योगदान पुर्याएका व्यक्तित्वहरूले पाउनुपर्छ।
ठिक छ, लगभग हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अन्त्यमा यहाँको मनमा लागेको हामीले सोध्न छुटेको केही छ भने भन्न सक्नुहुन्छ।
अन्त्यमा जसरी हामी एउटा अभियान सञ्चालन गरेर अगाडि बढेका छौँ, सरसफाइ अभियान, त्यसै गरी बालमैत्री अभियान, र त्योदेखि बाहेक चाहिँ हामीले चाहिँ दोस्रो एकीकृत नमुना बस्ती बसाल्ने हिसाबमा चाहिँ सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वार्ड नम्बर 8 को गिदानचौर भन्ने ठाउँका 65 परिवार भूकम्प पीडितका लागि चाहिँ दोस्रो एकीकृत नमुना बस्ती बनाउने भन्ने एउटा सोच सङ्कल्प गरेका छौँ र निकै ठुलो रकम खर्चिनु पर्ने कारणले गर्दाखेरि सम्पूर्ण सहयोगी मनहरू, सहयोगी हातहरूले चाहिँ यो अभियानमा साथ दिनका लागि पनि अनुरोध गर्न चाहन्छौँ। जसले सहयोग गर्नुहुन्छ त्यहाँ एउटा कम्युनिटी हल हुन्छ, कम्युनिटी हलमा सबैले जसले जति पैसा नगद जिन्सी जे गर्नुभएको छ त्यो सबैको नाम त्यहाँ उल्लेख हुने नै छ र एउटा पीडितको लागि गरिएको यो अभियान र त्यो बस्ती एउटा बालमैत्री बनाउने अठोट छ हाम्रो। ग्रिन सिटी को परिकल्पना छ, क्लिन सिटीको परिकल्पना छ र त्यो साँच्चीकै एउटा चाहिँ सन्देशमूलक एउटा सन्देश दिने हिसाबमा बनाउन लागि त्यो बस्ती भएको कारणले गर्दाखेरि चाहिँ यो अभियानमा, यो ठुलो अभियान, यो सामाजिक भावनाले ओतप्रोत भएको र पीडितको लागि गरिएको यो सबभन्दा ठुलो प्रभावकारी यो अहिलेको बेलामा गरिन लागेको यो अभियानमा सम्पूर्णलाई साथ दिन, सहयोग गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ धुर्मुसजी, हामीलाई समय दिनुभयो। यहाँको कलाकारिताको क्षेत्रले अझ बढी सर्वोच्च शिखर चुम्न सकोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
धन्यवाद, नमस्ते।
मनोरञ्जन नेपाल।